जसको मायामा पागल भएको थिए भूपेन्द्र, उसैको प्रेमी र भूपेन्द्रको झगडा परेको छ। हो दर्शकबिन, भूपेन्द्रको प्रेमिकाको अर्को प्रेमी रहेछ। उनले म त जेलमा परे नि डार्लिङ भनेर भनिसकेपछि भूपेन्द्रले सबै कुरा थाहा पाउँछन्। जब बिजनेसमा एउटै पार्टनर भएका उनै मान्छे भने भूपेन्द्रको गर्लफ्रेन्डको पनि उनी बोयफ्रेन्ड रहेछन्। दर्शकबिन हेर्नुहोस् त कस्तो संयोग भयो। भूपेन्द्र न त बोल्न नै सक्छन् न त कराउन नै सक्छन्। आफ्नै श्रीमतीलाई धोका दिने भूपेन्द्रले के बिजनेसमा पनि राम्रो गरेका थिए होलान् त? बिचरी भुन्टी आफ्नो श्रीमानलाई यति धेरै विश्वास गरेकी थिइन्, त्यही विश्वासको बदलामा आज घात गरेका छन्। त्यही भएर यता भूपेन्द्रको प्रेमिकाको प्रेमी र भूपेन्द्रको झगडा भएको हुन्छ। उनी प्रेमीले भन्छन्, यदि तैँले राम्रो गर्थिस् भने तैँले आफ्नो श्रीमतीलाई किन धोका दिन्थिस्? घरमा श्रीमती हुँदा हुँदै यसरी अर्को स्त्रीसँग लाग्ने त के राम्रो सोचेको छस्? हामी त पैसाको लागि गर्यौँ, त त आफ्नै श्रीमतीको इज्जतमाथि खेलवाड गर्ने कस्तो नामर्द रहेछस् भन्दै भूपेन्द्र र उनको झगडा नै पर्न थाल्छ। बिचरा भूपेन्द्रले यता आफ्नो गर्लफ्रेन्डलाई आफ्नो श्रीमतीलाई भन्दा बढी माया गरेका थिए। अब त विवाह गर्नुपर्छ भनेर सपना देखेका भूपेन्द्रको सपना भने पानीमा चुर्लुम्म डुबेको छ। हुन त भूपेन्द्रले कुन चाहिँ राम्रो नै गरेका थिए र भूपेन्द्रलाई राम्रो हुनको लागि बिचरी भुन्टीले यति धेरै दुःख गरेकी थिइन्। आफ्नो पै बुढाले त जसरी भए पनि खाई नखाई कमाएका छन्, उनको ख्याल गर्नुपर्छ भनेर प्रत्येक महिना व्रत बस्ने भुन्टी आज उनै श्रीमानको स्वास्थ्य अवस्था राम्रो छ, तर उनै श्रीमती अहिले पागल जस्ती भएर भौतारिएकी छिन्। आज त्यसैको बदलामा भूपेन्द्रले पनि धोका खाएका छन्। भूपेन्द्रमाथि ती युवक यानि प्रेमिकाको प्रेमीले पनि गालीको बर्सात गरेका छन् र धोका दिएका छन्। हो दर्शकबिन, यसरी भूपेन्द्रले धोका खानु र सबक सिक्नु त राम्रै कुरा हो, तर सबक सिकेर पनि भूपेन्द्र भने कहिल्यै सुध्रेनन्। बिचारी भुन्टी बिचरा टोकाले कहाँ हिँडे होलान् भोकाले। अहिले टोकालेको अत्तो पत्तो छैन, न त भुन्टीको नै अत्तो पत्तो छ। यति धेरै माया गरेका उनी श्रीमानले वास्ता नगरेपछि भुन्टी कहाँ गइन् भन्ने पनि थाहा छैन। तर यता भूपेन्द्रको भने आफ्नै प्रेमिकाको प्रेमी यानि कि व्यापारको पार्टनर प्रेमिकाको पनि पार्टनर भएका छन्। अन्तत नोकझोक नै सुरु भएको छ। दर्शकबिन, यसमा भने तपाईँलाई भूपेन्द्रको गल्ती लाग्छ या भूपेन्द्रको प्रेमिकाको, या त भूपेन्द्रले सही गरे, भूपेन्द्रले दुःख पाएको राम्रो भन्ने चाहनुहुन्छ? मनमा लागेको विचार कमेन्ट गर्नुहोला।